भर्खरै आधारभूत तहको परीक्षाफल प्रकाशित भएको छ। सोचे भन्दा कम रिजल्ट आएको अनुभव भएको छ अथवा सन्तोष छ विद्यालय प्रशासन?
समग्रमा हेर्दाखेरि जीपीए अरूको हिसाबले हेर्दाखेरि हाम्रो रिजल्ट माथि नै देखिन्छ। त्यसले हेर्दाखेरि छात्र–छात्रा दुवैतर्फ अन्य विद्यालयभन्दा 5 जना विद्यार्थी नै माथि भएको चाहिँ हेर्दाखेरि सन्तुष्ट हुनुपर्ने जस्तो चाहिँ देखिन्छ। तर इन्डिभिजुअल ग्रेड र पास पर्सेन्टलाई हेर्दाखेरि हामी अलिकति चाहिँ सन्तुष्ट हुने चाहिँ अवस्था चाहिँ रहेको चाहिँ छैन, किनकि इन्डिभिजुअल ग्रेडमा पनि तपाईँको कपी चेकिङमा इङ्ग्लिस जस्तो विषयमा ए ग्रेडमा चाहिँ रहेर तपाईँको बच्चाको ग्रेड चाहिँ अड्किएको चाहिँ देखिन्छ 4 जीपीएभन्दा तल भने। यतातिर चाहिँ तपाईँको पास पर्सेन्टको हिसाबले हेर्दाखेरि हाम्रो विद्यालयको आन्तरिक मूल्याङ्कन अनि हाम्रो आफ्नो चाहिँ
आधारभूत तहभन्दा माथिल्ला परीक्षामा यहाँहरूले नतिजा राम्रो प्राप्त गर्नुभएको छ।
हजुर, अहिलेसम्म चाहिँ हामी यो देउखुरी क्षेत्रमै र समग्र दाङ जिल्लालाई नै चिनाउने गरी हामी नतिजा चाहिँ ल्याइराखेका चाहिँ छौँ, चाहे त्यो आइओएम आइओईको परीक्षा किन नहोस्।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद केन्द्रित राख्नेछौँ हामी शिक्षा क्षेत्रतर्फ। भर्खरै मात्र लमही नगरपालिकाले पालिका स्तरीय आधारभूत तहको परीक्षाफल प्रकाशित गरेको छ र यो परीक्षाफल प्रकाशित के कस्तो रह्यो र कस कसको मेहनतले राम्रो परीक्षाफल ल्याउन सकिन्छ, राम्रो रिजल्ट ल्याउन सकिन्छ र विद्यालयका वातावरणहरू कस्तो हुनुपर्दछ र अभिभावकको भूमिका के कस्तो रहन्छ लगायतका विषयवस्तुहरूमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही 6 देउपुर स्थित गोरखा मोडेल सेकेन्डरी स्कुलका प्राचार्य लोकमान रिजाल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै आधारभूत तहको परीक्षाफल प्रकाशित भएको छ। सोचे भन्दा कम रिजल्ट आएको अनुभव भएको छ अथवा सन्तोष छ विद्यालय प्रशासन?
समग्रमा हेर्दाखेरि जीपीए अरूको हिसाबले हेर्दाखेरि हाम्रो रिजल्ट माथि नै देखिन्छ। त्यसले हेर्दाखेरि छात्र–छात्रा दुवैतर्फ अन्य विद्यालयभन्दा 5 जना विद्यार्थी नै माथि भएको चाहिँ हेर्दाखेरि सन्तुष्ट हुनुपर्ने जस्तो चाहिँ देखिन्छ। तर इन्डिभिजुअल ग्रेड र पास पर्सेन्टलाई हेर्दाखेरि हामी अलिकति चाहिँ सन्तुष्ट हुने चाहिँ अवस्था चाहिँ रहेको चाहिँ छैन, किनकि इन्डिभिजुअल ग्रेडमा पनि तपाईँको कपी चेकिङमा इङ्ग्लिस जस्तो विषयमा ए ग्रेडमा चाहिँ रहेर तपाईँको बच्चाको ग्रेड चाहिँ अड्किएको चाहिँ देखिन्छ 4 जीपीएभन्दा तल भने। यतातिर चाहिँ तपाईँको पास पर्सेन्टको हिसाबले हेर्दाखेरि हाम्रो विद्यालयको आन्तरिक मूल्याङ्कन अनि हाम्रो आफ्नो चाहिँ प्रक्षेपण त्यो अनुसारको हेर्दाखेरि नतिजा चाहिँ र बच्चाले पनि जुन परीक्षा गरिसकेपछि उनीहरूले व्यक्त गरिराखेको उनीहरूको हुन्छ, त्यसलाई हेर्दाखेरि त्यति सन्तुष्टजनक चाहिँ छैन।
विद्यार्थी अब आफ्नो पढिराखेको विद्यालयमा राम्रो गरेको, अब परीक्षा केन्द्र फरक परेर हतोत्साहित भएर लेख्न नसकेका हो कि?
त्यस पछाडिका पनि केही कारण छन् भन्ने मलाई चाहिँ लाग्छ र यो असन्तुष्टि मैले सम्बन्धित निकाय अर्थात् चाहिँ लमही नगरपालिकाको शिक्षा शाखामा व्यक्त पनि गरिसकेको चाहिँ छु। समग्र यो संस्थागत विद्यालयप्रति लक्षित चाहिँ गरेर अलिकता प्रहार गरेर चाहिँ नतिजा प्रकाशन भएको जस्तो चाहिँ देखिन्छ। यद्यपि म आफै शिक्षा शाखामा पनि छु र म अनुगमनमा पनि गएको छु। कतिपय अवस्थामा सिट प्लानिङका कुराहरूमा मैले प्रश्न पनि जो विद्यालय सफल भनेर देखाइएको छ तिनीहरूकोमा मैले प्रश्न पनि उठाएको चाहिँ थिएँ र त्यसपछि कपी चेकिङमा पनि त्यहाँ केही न केही चाहिँ कारणहरू रहेका चाहिँ छन्। त्यो हामीलाई राम्रोसँग ज्ञान पनि छ र त्यसमा हामीले हाम्रो चाहिँ चिन्ता र असन्तुष्टि व्यक्त पनि गरेका चाहिँ छौँ।
अब यहाँले यति भनिराख्दा विद्यालय प्रशासन अभिभावक र विद्यार्थीको त्रिकोणात्मक सम्बन्धले रिजल्ट राम्रो आउँछ भनिन्छ। कहीँ न कहीँ कुनै फ्याक्टरले काम नगरेको हो कि?
हाम्रो चाहिँ समीक्षा बैठक पनि हामी गऱ्यौँ र म आफै पनि अब हरेक दिन चाहिँ यहाँ उपस्थित भएर ती कुराहरूमा संलग्न रहने भएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट त्यस्तो कमजोरीहरू देखिँदैन र हामीले गरेको उनीहरूले जुन आन्तरिक इक्जामहरूमा गरेका कपीहरू अझै पनि हामीसँग सुरक्षित छन्, ती मार्क्सहरू सुरक्षित छन् र अझै पनि ती विद्यार्थीहरूलाई हामी पुनः परीक्षा गराउँदाखेरि पनि उनीहरूले जुन देखाइराखेको आत्मविश्वास चाहिँ छ, त्यसलाई हेर्दाखेरि हाम्रो तर्फबाट त्यति धेरै चाहिँ भएन कि भन्ने चाहिँ ठाउँ हामी देख्दैनौँ।
अब असफल प्रतिशतका विद्यार्थीहरू छन्, यिनीहरूले अब चान्स परीक्षा अथवा त्यो प्रावधान पनि रहन्छ चान्स परीक्षा दिने।
हजुर, यो ग्रेड वृद्धिको चाहिँ हुन्छ, अवधारणा चाहिँ छ र लमही नगरपालिकाको शिक्षा शाखाले 13 र 14 गते, वैशाखको 13 र 14 गते भनेको चाहिँ छ। त्यसमा बच्चाहरू संलग्न रहन्छन् र जो अहिले चाहिँ ग्रेडेड हुन नसकेको बच्चाहरू छ उनीहरू त्यहाँ इक्जाम दिएर ग्रेडेड चाहिँ हुन्छन्।
त्यस्तो असफल विद्यार्थीहरूका लागि छुट्टै कोचिङको व्यवस्था गर्नुभएको छ अथवा यहाँको आत्मबल छ कि तिनी विद्यार्थीहरू केही नगर्दा पनि परीक्षामा समावेश भएर सफल हुन्छन् भन्ने?
होइन, हामीले प्रयास त गर्नै पर्छ होइन। त्यस कारणले ती बच्चा बच्चीहरूलाई हामी फेरि पुनः चाहिँ तयारी कक्षाहरू सञ्चालन चाहिँ गरिसकेका चाहिँ छौँ र आशा छ सबै बच्चाहरू चाहिँ 100% ग्रेडेड भएर आउनुहुनेछ। हामी त्यसमा लागेकै चाहिँ छौँ।
अब यो सितै विद्यालयको प्राप्त नतिजासितै अभिभावकहरूमा नैराश्यता पैदा हुने अवस्था त छैन?
त्यस्तो हामी चाहिँ पाएका चाहिँ छैनौँ। बच्चाहरूमा पनि चाहिँ त्यो त्यस्तो पाएका चाहिँ छैनौँ, किनकि बच्चाहरूले आफै पनि व्यक्त गरिराखेका छन् होइन, मेरो त यति मार्क्स आउनुपर्ने, 18 पनि नपुग्ने त हुँदैन भनेर बच्चाहरू पनि आफै हाँसेरै चाहिँ कुरा गरिराखेको अवस्था हामी देखिराखेका चाहिँ छौँ होइन। तर पनि परीक्षा आयो, नतिजा आयो, त्यसलाई हामी स्वीकार्नुपर्छ। त्यसको लागि पुनर्योगमा पनि हामी गएका चाहिँ छौँ होइन, हाम्रो असन्तुष्टिहरू पनि व्यक्त गरेका चाहिँ छौँ। तथापि अभिभावक र हजुर,
पुनर्योगबाट यहाँको असन्तुष्टिलाई सम्बोधन गर्ने सम्भावना कतिको देख्नु भएको छ?
अब गत वर्षको चाहिँ मात्रै पनि म एउटा चाहिँ घटना चाहिँ सुनाउन चाहिँ चाहन्छु। हाम्रो यस विद्यालयबाट जो बच्चा सुप्रिया जीएम भन्ने अहिले 9मा अध्ययनरत छिन्, उनी बच्चाको चाहिँ हामीले आशा गरिराखेको र उनको जुन पर्फर्मेन्स थियो त्यो अनुसारले हामी साइन्स कपीमा सबैमा A+ आउँदा साइन्स कपीमा B आयो। किन यस्तो भयो? ऊ पनि दङ्ग होइन, फेन्टै भयो बच्चा त्यो रिजल्ट हेरिसकेपछि। अनि हामी त्यहाँ गएर चाहिँ निकै अनुरोध गरिसकेपछि प्रशासकीय प्रमुख त्यतिखेरको प्रकाश देवकोटाजीको क्याबिनमा कपी देखाइयो चेकिङको चाहिँ कुरालाई लिएर। त्यहाँ कस्तो भएको थियो त भन्दाखेरि तपाईँको आठवटा क्वेसनहरू 2 नम्बरको हुँदो रहेछ साइन्समा। म इङ्ग्लिसको विषयको, मलाई साइन्सको थाहा हुँदैन, त्यहाँ भएको रहेछ। अनि हामी गएर हेरेका चाहिँ थियौँ, साइन्सको सर पनि त्यो हुनुहुन्थ्यो, उहाँले उत्तर जुन के हुन्छ एन्सर की त्यो पनि लिनुभएको थियो। एन्सर की अनुसार नै बच्चाले लेखेको छ,
तर मार्क्स प्राप्त गरेको छैन।
तर मार्क्स चाहिँ के छ भने 8वटै क्वेसनमा एक एक नम्बर छ, 2-2 नम्बरको। त्यस्तो त हुँदैन नि साइन्स जस्तो विषयमा होइन। हो, यस्तो किसिमको चाहिँ उत्तर पुस्तिका चेकिङले बच्चाहरूलाई नैराश्यता र अभिभावकमा नैराश्यता क्रिएट गर्छ। यद्यपि हामी अभिभावकहरूलाई चाहिँ अझै पनि मौका छ, माथि गएर देखाउने ठाउँ छ भनिराखेकै चाहिँ छ र उहाँहरूले गरिरहनु पनि भएको चाहिँ छ।
जुन प्राप्त भएको प्रतिशत छ त्यहाँभित्रको ग्रेडिङ प्रणाली जुन प्राप्त गर्यो विद्यालयले त्यसमा त सन्तुष्ट हुनुहुन्छ?
ग्रेडिङमा मैले अघि नै पनि भनिसकेँ हामी होइन, त्यो जुन अरू विषयमा A+ हुँदै जाँदाखेरि इङ्ग्लिस जस्तो विषय जो सजिलै प्राप्त गर्न सक्ने विषय हुन् होइन, अब ती विषयहरूमा चाहिँ एमा चाहिँ रोकिँदाखेरि केही असन्तुष्टि रहन्छन् नै, तर पनि फेरि के छ भनेर भनेपछि हामी त्यसमै मात्र प्रश्न गरिरहने पनि राम्रो हुँदैन होला जस्तो लाग्छ।
अब विद्यालयको वातावरण पनि ठिकै छ, अब त्यो विद्यार्थी मैत्री वातावरण छ।
हजुर, हामी त्यसको निरन्तरता छ। हामी गत वर्षहरूमा, पहिलेका वर्षहरूमा पनि सर्वोत्कृष्ट हामी चाहे त्यो बिएलई होस्, चाहे एससी होस्, चाहे एसएलसी इक्जाम होस्, सबै सदैव हामी चाहिँ ल्याइराखेका छौँ र त्यही वातावरणमै हामी गरिराखेका छौँ। त्यसैले अहिले त्यसको निरन्तरता छँदैछ।
आधारभूत तहभन्दा माथिल्ला परीक्षामा यहाँहरूले नतिजा राम्रो प्राप्त गर्नुभएको छ।
हजुर, अहिलेसम्म चाहिँ हामी यो देउखुरी क्षेत्रमै र समग्र दाङ जिल्लालाई नै चिनाउने गरी हामी नतिजा चाहिँ ल्याइराखेका चाहिँ छौँ। चाहे त्यो आइओएम आइओईको परीक्षा किन नहोस्, जो चाहिँ राष्ट्रिय लेभलका विद्यार्थीहरू एउटै परीक्षामा चाहिँ होइन क्युमुलेटिभ इक्जाममा चाहिँ सहभागी भएर हुने हो, त्योमा पनि तपाईँको चाहिँ पूर्ण छात्रवृत्तिमा चाहिँ पढ्न सकेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि क्वालिटीमा चाहिँ हामी माझमा चाहिँ कहीँनिर पनि चाहिँ कम्प्रोमाइज छ जस्तो लाग्दैन।
क्वालिटी खस्केको छैन, रिजल्ट मात्रै खस्कियो, कहिलेकाहीँ खस्किँदो रहेछ।
छैन, त्यो कहिलेकाहीँ हुँदो रहेछ होइन, त्यसका विभिन्न कारणहरू हुन्छन् होइन। हामी ती कारणहरूलाई चाहिँ कतिपय आफ्नो हातमा चाहिँ हुँदैन, तिनलाई रोक्ने त्यही नै हो।
अब नेपाल सरकारले पनि केही नीतिमा परिमार्जित गरेको छ, जस्तै अब 5 सम्मको परीक्षा लिनुहुन्न, आन्तरिक मूल्याङ्कनबाटै पास गर्नुपर्छ भनेको छ। यो कतिको सम्भव छ?
यो नेपाल सरकारले पहिलेदेखि नै कन्टिन्युस एसेसमेन्ट सिस्टम अर्थात् क्यास प्रणाली चाहिँ लागू गर्ने भनेर पहिलेदेखि भनिराखेर हामीहरूलाई प्रशिक्षण पनि दिइसकेको अवस्था हो। र हाम्रो विद्यालय भनेको त्यस्तो विद्यालय हो जसले नेपाल सरकारले जुन प्राथमिकतामा राखेर परियोजना कार्य भनेको चाहिँ छ, त्यो परियोजना कार्य हामीले चाहिँ तल्लो कक्षादेखि लिएर माथि 12 सम्म हामी सञ्चालनमा ल्याइसकेका छौँ। त्यसैले त्यसलाई चाहिँ हामी अलरेडी एक्सनमा ल्याइसकेको, तर पनि नेपाल सरकारले दिएको फर्मेटमा चल्नुपर्ने भावनाले हामी त्यसरी गइराखेकै थियौँ र यो जुन आइराखेको छ यसले हामी उत्साहित भएका चाहिँ छौँ र यो किसिमको प्रणालीबाट बच्चाको यथार्थ उपलब्धिको चाहिँ मापन हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अब यहाँलाई थाहा छ कि फेल गर्न नपाइने नीति पनि लागू गरेको छ राज्यले। त्यसले गर्दा अब फेल गर्न नपाइने हो भनेर पढाइको स्तर केही खस्केको पनि छ भन्ने सुनिन्छ। यो परीक्षा नलिएर पास गर्दा परीक्षा पनि लिनुहुन्न सरले, अब के पढ्ने हो र भन्ने त्यतातिर फेरि यो शैक्षिक स्तर खस्किने सम्भावना रहन्छ कि रहँदैन?
त्यस्तो मलाई लाग्दैन होइन। नेपाल सरकारले पनि के हो भने हरेक बालिका पास हुन् भनेर चाहिँ उद्देश्य राख्नु सकारात्मक कुरा हो र जुन नेपाल सरकारले रुब्रिक्सहरू बनाएको छ त्यो क्यास सिस्टमलाई, कन्टिन्युस एसेसमेन्ट सिस्टमलाई लागू गर्नको लागि त्यो रुब्रिक्स हरेक विद्यालयले हरेक कक्षामा पूर्णतः पालना गर्ने हो भने बच्चा फेल हुने अवस्था पनि आउँदैन, किनकि बच्चासँग आफ्नो अद्भुत क्षमता हुन्छ नै। हामीले खालि के हो भने त्यो पहिचान गरेर उसलाई त्यसको लागि चाहिँ प्रेरित गर्ने हो। त्यसैले यसले चाहिँ क्वालिटी खस्किन्छ जस्तो मलाई लाग्दैन।
अब संस्थागत विद्यालयहरूले भर्ना फीको नाउँमा भर्ना फी लिने गरेको छ, यसले गर्दा अभिभावकहरू मारमा परे भन्ने पनि छ। यो भर्ना फी निरन्तर लिइराख्ने कुरा हो कि के हो?
यस्तो छ, यसमा पनि मैले अगाडिको प्रश्न जस्तै उत्तर मेरो रहन्छ। यो नेपाल सरकारले अहिले पनि तपाईँहरूले देख्नु भएको छ मिडियाहरूमा होइन, उसले निकालेको निर्देशिकाहरूमा 14वटा शीर्षकहरूमा फी लिन पाउने भनेर भनेको चाहिँ छ। त्यो 14वटा शीर्षकहरूमा हामीले फी पहिलेदेखि पनि लिइराखेको हो। इभन 14 पुरा छैनौँ हामी होइन, तर यो शीर्षकहरूमा लिन सकिन्छ है आफूले प्रदान गरेको सेवाको आधारमा भनेर भनेको छ। हामी त्यसैमा हो। र नेपाल सरकारले र हाम्रो अभिभावक सबैले बुझेको, सरकारवालाले सबैले बुझेको कुरा के हो भने हामी संस्थागत विद्यालय भनेको पूर्णतः हामीले लिने शुल्कमा चाहिँ निर्भर भएको चाहिँ विद्यालयहरू हुन्। त्यसैले हाम्रो अभिभावकहरूले तिर्ने शुल्क नै हाम्रो आय स्रोत चाहिँ हो। त्यसैबाट सम्पूर्ण कुराहरू हामी सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ त्यो न्यू एडमिसन भनेर जुन चाहिँ छ, सुरुको कक्षामा आउँदाखेरि बच्चाले न्यू एडमिसन तिर्छ, त्यसपछि चाहिँ भनेको बच्चाको तपाईँको अर्को क्लासमा जाँदाखेरि चाहिँ उसको चाहिँ अभिलेखीकरण मात्रै हुने हो। नयाँ चाहिँ भर्ना बच्चाले के अरे विद्यालयले लिइराखेको पनि छैन र लिने कुरा पनि हुँदैन। यही नै
नयाँ विद्यार्थी आयो भने त्यो यो विद्यालयमा जहिलेसम्म पढ्छ भर्ना फी लिन्न।
एकपटक मात्रै उसको भर्ना हुन्छ, त्यसपछि चाहिँ उसले भर्ना फी तिर्दैन, अन्य सेवा शुल्क तिर्छ, भर्ना फी तिर्दैन।
अब किताबहरू पनि वर्षेनी फेरिने र संस्थागत विद्यालयहरूतिर बढी किताबहरू फेर्ने प्रचलन छ र कहीँ न कहीँ फेरि किताबबाट पनि घुमाउरो पारामा संस्थागत विद्यालयहरूले पनि केही लाभ लिने भएर नयाँ किताब लागू गर्ने गरेका छन् भन्ने आरोप अलि पुरानो आरोप हो। यो फेरि अहिले पनि निरन्तरता छ अथवा अहिले किताब स्थिर केही वर्ष स्थिर रहेका छन्?
यस्तो छ, यसमा चाहिँ के छ भनेपछि नेपाल सरकारको पनि कतिपय अवस्थामा उसको नीति हुन्छ, बुकहरूलाई चाहिँ अपडेट गरिराखेको हुन्छ, यहाँहरूलाई थाहा भएकै कुरा हो। त्यही अनुसार हामी संस्थागत विद्यालयहरूले पनि के हुन्छ भने समयानुकूल बुक छ कि छैन भनेर हेरेर केही बुकहरूमा हामी पुनर्विचारहरू गर्ने गरेका छौँ। र त्यो गर्दै गर्दाखेरि के हुन्छ भने विद्यालयलाई फाइदा भयो अर्थात् चाहिँ त्यसले विद्यालयलाई आउँछ त्यस्तो होइन, उनीहरूले लाइब्रेरीमा चाहिँ सहयोग गर्छ अनि शिक्षकहरूलाई चाहिँ आएर तालिमहरू दिएर समयानुकूल उनीहरूलाई चाहिँ होइन शिक्षकहरूलाई चाहिँ समय सापेक्ष बनाउन उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ। त्यस कारणले त्यस्तो चाहिँ हरेक वर्ष चेन्ज भन्ने होइन, समयअनुसार नेपाल सरकारले पनि शिक्षामा चाहिँ तपाईँको पाठ्यपुस्तकहरूमा परिवर्तन ल्याइराखेको हुन्छ र किताबमा पनि त्यो परिवर्तन आइराखेको हुन्छ। त्यही नै हो।
हामीसित जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही छेरोफेरोमा रहेर हामीले जिज्ञासा राख्न छुटाएका र यहाँले भन्नै पर्ने कुरा केही छन् भने हाम्रो दर्शक र यहाँको अभिभावक विद्यार्थीलाई केही भन्नुहुन्छ?
धन्यवाद। र सर्वप्रथम त म सम्पूर्ण अभिभावकजीहरू तथा शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरूमा म हार्दिक नमस्कार चाहिँ व्यक्त गर्न चाहिँ चाहन्छु र यहाँहरू सबैलाई आउँदै गरेको नयाँ वर्ष 2083 को शुभकामना दिन पनि चाहन्छु। र यसै सन्दर्भमा म के पनि भन्न चाहन्छु भने यो 2083 को जुन शैक्षिक सत्रको बारेमा नेपाल सरकारले 15 गतेदेखि चाहिँ भर्ना सुरु गर्ने र 21 गतेदेखि चाहिँ कक्षा सञ्चालन गर्ने भनेको छ। अब यो अनि 2 दिन बिदा गर्ने भनेको छ, कसरी जाने होला भन्ने अभिभावकहरूलाई चिन्ता पनि परेको चाहिँ छ। यसलाई अलिकता हजुरहरूले ग्लोबली पनि चाहिँ बुझिदिनुपर्छ। अहिले ग्लोबली तपाईँहरूले फ्युल क्राइसिसहरू देखिरहनु भएको छ। यसले गर्दाखेरि के छ भनेपछि केही समय भए पनि विद्यालयहरूलाई चाहिँ रोकेर अर्थात् चाहिँ जुन बढीभन्दा बढी फ्युल खपत गर्ने निकायहरू हुन् उनीहरूलाई चाहिँ कसरी चाहिँ फ्युल खपत गर्नेबाट चाहिँ कम गर्न सकिन्छ भनेर सरकारले चालेको रणनीति हो। त्यसै अनुरूप अहिले 15 गतेसम्म बिदा दिएको चाहिँ हो र 15 गते पछाडि जसरी पहिलेका वर्षहरूमा जस्तै भर्ना प्रक्रियाहरू सुरु हुने हो त्यसरी नै भर्ना प्रक्रिया सुरु हुन्छ र 21 गतेदेखि पठन पाठन चाहिँ सुरु हुन्छ भने यतातिर चाहिँ तपाईँहरूको 2 दिनको जुन बिदा छ अब यसलाई हामी परिपूर्ति कसरी गर्ने र मिडियामा आएको जस्तो अब त 98 दिन मात्रै बिदा पढाइ हुने त्यस्तो होइन, होइन हामी त्यो कुरालाई कसरी कभर गर्ने होइन। समय नेपाल सरकारले जस्तै चाहिँ सरकारी अफिसहरूमा गरिसकेको छ नि 9 देखि 5 सम्म होइन, हो त्यसरी चाहिँ कसरी गरेर हुन्छ हामी त्यो पाठ्यभारहरू चाहिँ पुरा गर्ने, बच्चाहरू चाहिँ को फ्रेन्डली बनाउने भन्ने कुरा हामी गर्छौँ। त्यसमा कतै पनि चिन्तित नहुन म सबैलाई पुनः आग्रह गर्दछु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद। आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।